राख्दै हामी यातायात सेवा सञ्चालन गर्ने सङ्घ समितिहरू एउटा यात्रुहरूको सेवा, राष्ट्र सेवा र राष्ट्रमा चाहिँ हिजो
स्वागत गर्दै
नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मजदुर साथीहरू, यातायात मजदुरहरूको शक्ति कति हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले देखाइसक्नु भएको छ। यसका निम्ति म सङ्गठनको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक अभिवादन गर्न चाहन्छु र सँगसँगै अहिले हामीले केही केही कुरामा सहमति गरेर आएका छौँ। म संक्षिप्तमा धेरै कुरा नगरिकन के के सहमति भयो भन्ने कुरा राख्न चाहन्छु। आदरणीय मित्रहरू, जब नेपाल सरकारले अहिले सञ्चालित छ भन्ने कुरा सम्बन्धित सङ्गठनको पदाधिकारीले हेर्न पाउने व्यवस्था भएको छ। हामी लिखित सहमति गरेर आएका छौँ। नम्बर 3, सानो सवारी साधनले दुर्घटना गरेर जुन ठुलो सवारीलाई आरोप लगाउने व्यवस्था थियो, अब त्यो हुनेवाला छैन। हामीले इलाका प्रहरी कार्यालयको कार्यालय प्रमुख यही हुनुहुन्छ, यदि त्यस्तो गर्नुभयो भने हामी त्यो स्थिति फेरि भोलि सिर्जना गर्नेछौँ।
केन्द्रीय सचिव नारायण प्रसाद भट्टराई यहाँ उपस्थित भएको मैले पाएको छु। यहाँ अगाडि
यता आउनु अगाडि, यहाँ आउनु न, यहाँ
अब आफ्ना भनाइ
ड्राइभरहरूले आफ्नो बनाएर आफ्नो ड्राइभर
कार्यालय पनि गयौँ, उहाँहरू बोलाएर हामी गएका थियौँ। यही के अरे मजदुरहरूको विषय र चालकहरूको विषयदेखि लिएर जुन जसरी हामीले बुझाउन पनि सकेन होला अथवा बुझ्न होला, त्यस कारणले गर्दा दुईटैमा पनि कमी कमजोरी हुनसक्छ।
राजकुमार अहिले पनि जेल त्यो उयोले चलाउने गाडी त्यो अस्ति मेरो आज 31 गते भएको घटना, 31 गते भएको घटना मेरो ड्राइभरको। त्यही भएर दिएको छैन।
जुन 3 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ भनेका थियौँ, त्यही पनि अहिलेको जुन चाहिँ जुन पहिला 161 को जुन धाराले जुन चाहिँ लेखेका छ,
सङ्गठनले हेऱ्यो, समितिले हेऱ्यो, राजकुमार जेल गयो, त्यसलाई कसले हेर्ने? अहिले कसैले हेर्दैन त्यो भनाइमा।
त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ दुर्घटना गर्दाखेरिको कुराहरू छ, अघि हाम्रा सङ्गठनका साथीले पनि भनिसक्नु भएको छ। अब कसरी हामीले त्यो दुर्घटना गरे बापत कुन चाहिँ हामीले उ गरे बापत त्यो जुन मुद्दा।
तपाईँले हामीहरूलाई किन सोध्नु भएन? जब तपाईँले हामीहरूको जिम्मेवारी लिनु भएन भने त्यति बेला अहिले हाम्रो तपाईँले बुझ्नु भएको छ समस्या?
समस्या बुझिस?
तपाईँहरूले गएर कसरी त्यहाँ गएर टेबलमा वार्ता गर्नुभयो? हामीलाई जानकारी भयो? तपाईँलाई कसले गरेको? हामीले गरेको होइन। यो नियम हामीले मान्दैनौँ। यो नियम हामीले मान्दैनौँ। साहुले आफ्नो गाडी चलाउनुहोस्।
चलाउने ड्राइभर छैन, गाडी चलाउने ड्राइभर
हाम्रो मौलिक हक र हाम्रो अधिकार हो। हामीले यो काम गर्न पाउन्नौँ, गर्दैनौँ भनेपछि कसैको अधिकार हामीलाई चल्दैन। बुझ्नुभयो? कसैको जबरजस्ती चल्दैन। हाम्रो अधिकार कुरा हामीले गाडी चलाउँदैन भनेपछि प्रशासनले हामीलाई जबरजस्ती सञ्चालन गर्नु पाउन्न। हामीले लेबर काम गर्छौँ, बुझ्नुभयो?
हामी गाडी चलाउँदैन।
रुल र रेगुलेसन हामीको माइनिङ टेक्निकल हुन्छ, इन्जिनियर ड्राइभर भनेको तपाईँले तुच्छ शब्दले तुच्छ ठाउँमा हामीलाई प्रयोग गर्नुहुन्छ। हाम्रो नि वेट छ, हाम्रो नि घर परिवार छ।
अनि त्यो त बस हामी बसेर हाम्रो परिवार को हेर्छ?
कसैले पनि जान्दैन, घर मान्छे हान्दैन। यही हो, हाम्रो लाइसेन्स गरेर बुझाइदिन्छ, फालिदिन्छ।
सङ्गठनले चलाउँछ, समितिले चलाउँछ। हामी ड्राइभरले गाडी चलाउन, उसले आफ्नो गाडी ल्याओस्, ड्राइभर ल्याओस्, चलाओस्, हामीले रोकछोक छैन, हाम्रो भनाइ केही पनि छैन।
ड्राइभर आओस्, साउ आफै चलाओस्, छैन।
उसले चलाओस्, उसलाई नचलाउन केही आपत्ति छैन। हामीले उसले ल्याओस्, ड्राइभर चलाओस्, उसको गाडी उसले चलाओस्, हामीले चलाउन केही छैन। हामीले चलाउनु भाइ, ए आएर मेरो कुरा सुन।
लाइसेन्स मागे, हामी लाइसेन्स दियो, लाइसेन्स मागे,
हामीले गाडी चलाउन, हामीले गाडी चलाउन भन्न त पाइन्छ नि, गाडी हामीले चलाउन, हामीले गाडी चलाउन भन्न त पाइन्छ नि,
पाइयो, हामी चलाउँदैनौँ। लाइसेन्स मागे, हामी लाइसेन्स दियो, दुइटै हात उठाएर हामी लाइसेन्स दियो, नचलाउने
हामीले गाडी चलाउन, हामीले गाडी चलाउन भन्न त पाइन्छ होइन?
पाइयो नि। 40-40 जनाको सुरक्षा गरेर हामी ज्यान बोकेर जानुपर्छ काठमाडौँ। अनि हामी ज्यान बोकेर जाने मान्छेलाई 13 वर्षसम्म जेल हाल्यो भने हाम्रो परिवारले के खान्छ त? अनि
सङ्गठनले चलाउँछ।
हाम्रो गाडीमा कतिजनाको स्टाफको हात काटेछ, खुट्टा काटेछ। हाम्रो सङ्गठनले 2 करोडभन्दा बढी हामीले जम्मा गरेको छ। एकचोटि यो पैसा भयो भने हाम्रो कन्ट्र्याक्टर खलास।
कारण 10% भन्नुभयो नि, ओभरलोड भनेको 42 सिट गाडीमा 43 सिट भयो भने ओभरलोड भयो।
यहाँ विभिन्न किसिमको घुस अवस्थाहरू ड्युटी लगाउने
त्यो कुरा सरकारले उता पछाडिबाट के तपाईँको पछाडिबाट सबै नाङ्गो बनाएर नाङ्गै बनाइसकेछ, तपाईँले नजरबन्द छ मेरो ड्राइभर।
ठाउँमा विवाद गरेर हामी एक हामीले गर्न खोजेको कुरा चाहिँ त्यति राम्रो भएन। म पनि सुरक्षाकर्मीको हिसाबले नेपाली जनताकै छोरा, तपाईँहरू सबै नेपाली जनताकै छोरा। अझै पनि केही श्रमिक साथीहरूलाई केही कुराहरू चित्त बुझेको छैन भने सम्बन्धित ठाउँमा आउनुहोस्, सम्बन्धित ठाउँमा तपाईँको आवाज उठाउनुहोस्, पक्कै पनि तपाईँको सुनवाई हुन्छ। कृपया तपाईँका पनि बच्चाहरू छन्, घर परिवार छ, समाजले तपाईँबाट धेरै कुराहरू आशा गरेको छ। यो सानोतिनो कुरालाई लिएर यहाँको शान्ति सुरक्षा, यहाँको सामाजिक सद्भाव, यहाँको हाम्रो एकतालाई चाहिँ।